कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 स्थित रहेको किमरोङ बेसी गाउँ अथवा कोम्रोङ पनि भनिन्छ। कोम्रोङ बेसी गाउँ र कोम्रोङ बेसी गाउँबाट तल त्यो गाउँदेखि तलबाट बग्दै गरेको कोम्रोङ्ग खोला, जुन कोम्रोङ्ग खोला साउथ अन्नपूर्णको हिउँ पग्लेर बगेको खोला हो। यो खोलालाई पनि हामीले यसरी देख्न पाउँछौँ। विभिन्न ठाउँमा यसरी झोलुङ्गे पुलहरू निर्माण भएका छन्। त्यसो त माथिपट्टि देखिने एउटा घुजुङ गाउँ छ। घुजुङ गाउँ पनि हामीले छमरोङ गाउँदेखि सिधा आएर घुजुङ गाउँ हुँदै कोम्रोङ्ग खोला तरेर चुइले गाउँमा जान सक्छौँ। चुइले र घुजुङ गाउँमा पनि होमस्टे र होटलहरू छन् र त्यसै गरी चुइले गाउँदेखि हामी माथि लाग्दै गर्दा टाढापानी गाउँ आउँछ र टाढापानी गाउँदेखि हामी घोरेपानी जान सक्छौँ। त्यसो त टाढापानीदेखि घान्द्रुक पनि जान सक्छौँ भने यो हो सामुद्रिक सतहदेखि 1700 को उचाइमा रहेको, 1700 मिटरको उचाइमा रहेको कोम्रोङ्ग खोला र कोम्रोङ्ग खोला गाउँ। कोम्रोङ्ग खोला गाउँदेखि यो गोरेटो बाटो हुँदै हामी ठुलो ल्यान्डस्लाइड अथवा यो पहिरो पार गरेर हामी दूर दराजमा रहेको छमरोङ गाउँ पुग्न सक्छौँ। छमरोङ गाउँमा पनि निकै होटल र लजहरू छन् र छमरोङ गाउँ हुँदै हामी अन्नपूर्ण बेस क्याम्पको बाटो तय गर्न सक्छौँ। यहाँहरूलाई पनि हार्दिक स्वागत छ। माछापुच्छ्रे सरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 स्थित रहेको कोम्रोङ्ग खोला गाउँ, जुन घान्द्रुक गाउँदेखि 4 किलोमिटरको दूरीमा पर्दछ। यहाँहरूले पनि यो भिडियोलाई हेरेर साथ सहयोग र सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ पुरानो शैलीका घर मात्र होइनन्, नयाँ नयाँ डिजाइनका टुरिज्मको लागि, टुरिस्टहरूको लागि तयार पारिएका रुम, कटेज र डाइनिङहरू पनि प्रशस्त रूपमा देख्न सक्छौँ भने यहाँ लोकल र अर्ग्यानिक किसिमको खानपिन खाएर रमाउन पाउँछौँ। त्यसो त जङ्गलमा भएका टुसाहरू, निङ्गालाका टुसा र त्यसै गरी कुरिलोहरू टिपेर ल्याएर होमस्टे र होटेल लजमा पकाएर पाहुनाहरूलाई खुवाउने प्रचलन पनि उत्तिकै छ भने लोकल खसी, लोकल बोका र बाख्रा, त्यसै गरी लोकल कुखुराको मासु, हाँसको मासु पनि यहाँ नन भेज प्रयोग गर्न सक्ने साथीहरूले प्रयोग गर्न सक्नुहुन्छ भने भेजिटेरियन साथीहरूले यहीँ उत्पादित भेजिटेबलको प्रयोग गर्न सक्नुहुन्छ। र यहाँ वर्षेनी हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने जाने गर्नुहुन्छ र पारी देखिने एउटा कालिज फार्म छ कोम्रोङ्ग खोलामा र यो कालिज फार्म पनि उत्तिकै राम्रो छ र त्यति धेरै कालिजहरू हटिरहेको यो कालिज फार्म पनि कोम्रोङ्ग खोलाभन्दा केही माथिपट्टि पर्छ, कोम्रोङ गाउँको नजिक। र हामी कोम्रोङ गाउँदेखि यो बाटोलाई फलो गरी छमरोङ गाउँ पुग्न सक्छौँ। यो कास्की जिल्लामा पर्दछ। यहाँहरूलाई हार्दिक धन्यवाद।